पोखरा महानगरपालिका वडा नम्बर 4 स्तरीय किसान बजार सुरु भएको छ। सहरी बस्ती बढिरहेको वडा नम्बर 4 का स्थानीयलाई लक्षित गरी वडा स्तरीय कृषि सञ्जाल पोखरा 4 को समन्वय र पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाको साझेदारीमा शुक्रबारदेखि किसान बजार सञ्चालनमा आएको हो। किसान बजारको शुभारम्भ गर्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले पोखरा 4मा कृषियोग्य भूमि नरहेकाले कौशी खेतीलाई प्राथमिकता दिँदै आएकोमा आगामी दिनदेखि प्रत्येक शुक्रबार किसान बजार सञ्चालन गरिने जानकारी दिनुभयो। किसान बजारमा पोखरा महानगरभित्र उत्पादन भएका अर्ग्यानिक कृषि उपजको बिक्री वितरण गरिने उहाँले बताउनु भएको छ।
सम्पूर्ण वडावासीहरूलाई स्वस्थकर तरकारी चाहिँ यहाँ चाहिँ खुलाउने हिसाबले र विशेष गरी र अर्को कुरा चाहिँ नि हामीले बाहिरी बजारको मूल्यभन्दा अघि नै चाहिँ हाम्रो चाहिँ कटारिया सरले भनिसक्नुभयो, सुपथ मूल्यमा तरकारीहरू आजबाट हामीले यहाँ चाहिँ बिक्री वितरणको चाहिँ सुरुवात गरेका छौँ। पक्कै पनि योबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। आज पहिलो चरणमा तपाईँहरूले पर्याप्त मात्रामा सबै तरकारी नपाए तापनि यहाँहरूको आवश्यकता अनुसार हामीले विस्तार गर्दै लानेछौँ। हामीले सुरु सुरुमा अहिले सुरुवाती चरणमा हप्ताको एक पटक चाहिँ नि हामीले यहाँ हरेक शुक्रबार तरकारी चाहिँ बिक्री वितरण गर्नेछौँ भने बिस्तारै यसलाई करिब रूपमा हामी बढाउँदै लानेछौँ। र यहाँ चाहिँ नि मैले बारम्बार भन्ने गरेको छु, विकास भनेको के हो भन्दाखेरि बाटो घाटो मात्रै विकास होइन, यो तरकारीहरूलाई अर्ग्यानिक स्वस्थ तरकारीलाई स्वास्थ्यलाई मध्यनजर गरेर तपाईँहरूका बिचमा लिएर आएर यहाँलाई यो चाहिँ हामीले खुलाउनु पनि त्यो पनि एउटा विकास हो। आगामी दिनमा होला यसलाई बृहत र विस्तृत गर्दै हामी जाने।
सो अवसरमा बोल्दै पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले पोखरा महानगरभित्र रहेका कृषकहरूले उत्पादन गरेको कृषि उपजलाई उपभोक्ता माझ ल्याउनका लागि महानगरले वडाहरूमा कृषि बजारलाई निरन्तरता दिँदै आएको जानकारी दिनु।
12-13वटा वडा उपभोक्ता धेरै भएका वडा र बाँकी 20, 22, 21वटा वडा चाहिँ उत्पादन क्षेत्र प्रशस्त भएका वडा र गाउँमा उत्पादनशील क्षेत्र प्रशस्त भएको र यहाँ उपभोक्ताहरू प्रशस्त भइरहेको अवस्थामा गाउँको उत्पादन बजारमा र बजारका पैसाहरू गाउँसम्म पनि हामीले भनिरहेका छौँ, जानी गरेर दुवै चल्न सकोस् र गाउँको अवस्था पनि चलायमान होस् र बजारमा बस्ने उपभोक्ताहरू अहिले आक्रान्त बाहिरबाट आएका विषादीयुक्त अथवा आफूले नदेखेका तरकारीहरू खान परिरहेको अवस्थामा निरन्तर रूपमा यहाँको उपभोक्ताहरूलाई हामीले पहिलो चरणमा हप्ताको एकपटक गर्ने गरी गाउँबाट सोझै विशेष गरेर कृषि एम्बुलेन्सबाट गाउँबाट आएका तरकारीहरू, यहाँका किसानहरूले डाइरेक्ट रूपमा ल्याउनु भएको उत्पादनहरू र देशभित्रबाट विभिन्न ठाउँहरूबाट सङ्कलन गरिएका रैथाने वस्तुहरूलाई पनि यो एउटै थलोमा आइसकेपछि सिधै उत्पादक र उपभोक्ता बिचको सम्पर्क हुने गरी यो बिक्री वितरण गर्न सकोस्, जसले गर्दा नगरवासीको स्वास्थ्य राम्रो होस्, जसले गर्दा बजारमा फाल्न पर्ने चिज कम आओस् र यो चिजले उपभोक्ता र उत्पादनकर्ता दुइटैलाई हौसला दिन सकोस् भन्ने उद्देश्यले यो महानगरपालिकाको यो अभियानकै रूपमा सञ्चालन भएको छ।
कृषि बजारले बजारमा बसेका स्थानीयलाई ग्रामीण भेगबाट उत्पादन भएका रैथाने बालीको उपभोग गर्न टेवा पुर्याउने र उपभोक्ता र कृषक दुवैलाई फाइदा पुग्ने उहाँको भनाइरहेको छ। सो अवसरमा बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का सदस्य पार्वती माकाजुले आगामी दिनमा कृषि बजारलाई निरन्तरता दिने बताउनुभयो।
जुन कृषि बजार राखेका छौँ, यसमा धेरै हाम्रो अर्ग्यानिक कृषि किन्नको लागि पनि हाम्रो मेला लागिरहेको छ। यसलाई पनि धेरै खुसीको कुरा, एउटा धेरै गौरवको कुरा छ र आगामी दिनमा पनि पक्कै पनि यसलाई निरन्तर दिन सक्यो भने पक्कै पनि हाम्रो वडा नम्बर 4 वासीले अर्ग्यानिक तरकारी खाएर स्वस्थ रहनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र यसलाई हामीले निरन्तरता दिने पनि छौँ। र जुन यहाँले उत्पादन कुराहरू ल्याउनु भएको छ, त्यो उत्पादनलाई सोधै किसानको बारीबाट यहाँ ल्याइसकेको छु भन्ने कुरा पनि मैले सुनेको छु। त्यो पनि एउटा खुसीको कुरा हो र हामीले स्वच्छ स्वस्थ तरकारी खान पायो भने पक्कै पनि हामी स्वस्थ रहन्छौँ।
यस्तै अर्का वडा सदस्य प्रकाश कोइरालाले पोखरा महानगरपालिका 4 नम्बर वडाभित्र कृषियोग्य भूमि नरहेको र कृषि बजारले पोखरा महानगरपालिका कृषि उत्पादन हुने वडाका कृषि उपजलाई बिक्री वितरणमा टेवा पुर्याइरहँदा पोखरा 4मा पनि यसको सुरुवात भएकोमा खुसी व्यक्त गर्नुभयो।
हाम्रो चाहिँ खेतीयोग्य जमिन पनि यो वडामा खासै नभएको र तपाईँको बजार अथवा चाहिँ घना बस्ती भएको हिसाबले चाहिँ यो तरकारीको मागहरू पनि यहाँ उच्च नै रहेको छ र यो मागलाई चाहिँ समर्थन गर्नलाई अब छिमेकी तपाईँका वडाहरूमा चाहिँ उत्पादन भएका तपाईँका कृषि उपज वस्तुहरू चाहिँ प्रत्यक्ष तपाईँका चाहिँ यो अर्ग्यानिक तरकारीहरू चाहिँ यो हाम्रा सेवाग्राहीलाई चाहिँ मिलाइदिन चाहिँ यो जुन यो गरिदिनु भएको छ, यो पोखरा महानगरपालिकाको कृषि महाशाखालाई म एकदम धन्यवाद दिन पनि चाहन्छु।
वडास्तरीय कृषि सञ्जाल पोखरा 4 का अध्यक्ष मनोज कोइरालाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव सज्जन कोइरालाले गर्नुभएको थियो। वडा नम्बर 4 स्तरीय किसान बजार सुरुवातमा नै उपभोक्ताको घुइँचो लागेको थियो।